रवि राजनीतिक प्रतिशोध बढी भयो, उनको कमजोरी छ भने पनि यो स्तरको प्रतिशोध सार्न जरुरी थिएन भनेर मैले सार्वजनिक पनि बोलेको हो, पार्लियामेन्टको रोस्टमबाट पनि बोलेको हो, उनलाई भेट्न कारागारमै गएर निक्लिँदा पनि प्रेससँग मैले भनेकै हो। त्यो भनेकोमा मैले कुनै गल्ती गरेको लाग्दैन, मैले सही नै भनेको थिएँ, प्रतिशोध भएकै थियो। अहिले त सबै मुद्दा खारेज हुन थालेबाट पनि थाहा भयो कि प्रचण्डले जे भनेको थियो त्यो सही रहेछ, सरकारले त्यति बेला जे गरेको थियो त्यो गलत रहेछ भन्ने चाहिँ पुष्टि नै भयो। उहाँहरूले आफ्नो अनुसार जे गर्नुहुन्छ मेरो धेरै अहिले कमेन्ट गर्नु छैन। मेरो अहिले पनि रविसँग बालेनसँग संवाद भइरहेको छ। अस्ति बालेनको बुवा बित्दा म बालेनलाई चाहिँ संवेदना, परिवारलाई संवेदना भन्न श्रद्धा गर्न उहाँको घरमा पनि गएँ, तपाईँहरू सबैले देख्नुभएको छ। रविजी छुटेपछि ल बधाई छ भनेर पनि मैले भने, मैले भेटेको पनि छु, भेटेको छु चाहिँ, र लामो कुराकानी पनि भएको छ देशको राजनीतिक स्थितिबारे, रेणु दाहालले गरेको कामबारे देशभरिको जनतालाई पनि थाहा छ।
ए, पछिल्लो समयमा पनि भेट्नुभयो?
चितवन जिल्ला र चितवन क्षेत्र नम्बर 3 को जनतालाई त आम रूपमा नै गर्व छ। रेणु दाहालले उनको नामै चाहिँ विकासवादी नेताको रूपमा, विकासप्रेमी नेताको रूपमा जनताको मन मनमा घर घरमा यति स्थापित छन् कि कहिलेकाहीँ म आफै पनि बडो चाहिँ गर्व पनि लाग्छ, आश्चर्य पनि लाग्छ। यति छोटो समयमा रेणुले जनताको पुरै मन जितेर स्थापित भएकी छन् भने देशभरिका महानगरपालिका मध्ये पटक पटक 1 नम्बर महानगरपालिका, सबभन्दा कम बेरुजी भएको महानगरपालिका पनि त्यही भयो। चितवनको जनताले रेणु दाहालले गरेको विकास, त्यसको निम्ति गरेको मेहनतलाई पुरस्कृत गर्दै आएका छन्। पहिलो पटकभन्दा दोस्रो पटक उनको गुणात्मक मत ल्याइन् उनले भने अब तेस्रो पटक सङ्घमा ल्याउँदा त एउटा क्रान्तिकारी मतसहित उनले विजय हासिल गर्छन् भन्ने मलाई विश्वास छ।
तपाईँ त्यहाँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। म फेरि अस्ति भर्खरै गएको थिएँ, तपाईँहरूले देख्नुभयो होला, भरतपुर महानगरपालिकाको प्रशासकीय भवन साँच्चै सिंहदरबार जस्तै छ। त्यसको उद्घाटन गर्ने अवसर पनि मलाई प्राप्त भयो, त्यसको शिलान्यास पनि मैले गरेको थिएँ। अब हामीले सकेसम्म पदमा बहाल भइरहेकाहरूलाई चुनावमा जानेतिर भन्दा आफ्नो चाहिँ पदावधि पुरा गर्नेतिर नै प्रेरित गरेका छौँ। तर के के ठाउँ यस्ता छन् जहाँ फेरि राजीनामा दिएर त्यही पात्र उठ्नुपर्ने बाध्यताको स्थिति पनि छ। त्यस्तै क्षेत्र हो चितवन क्षेत्र नम्बर 3, जहाँ अहिले रेणु दाहाल त्यहाँबाट उठ्ने निर्णय भएअनुसार अब आज सायद मनोनयन हुँदैछ। त्यो एउटा त्यहाँको आवश्यकता हो, त्यो झन्डै झन्डै अपवाद जस्तो पनि हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
नमस्कार, पूर्वी रुकुममा छौँ हामी। आज तपाईँले फ्रेममा देखिरहनु भएको छ नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। उहाँ पूर्वी रुकुमबाट यसपटक प्रतिनिधि सभाको चुनावमा आफू होमिँदै हुनुहुन्छ र सँगै यो क्षेत्र अलि विशेष पनि छ। नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा माओवादीको आधार इलाकाको रूपमा पूर्वी रुकुम र पश्चिम रुकुमलाई हेर्न सकिन्छ र अहिले टुक्रिसके पश्चात यो पूर्वी र पश्चिम भएको त्यो समयको एउटै इलाका थियो र त्यस पश्चातको उहाँको यो क्षेत्र अलि विशेष पनि छ। गोर्खा पश्चातको उहाँको पूर्वी रुकुमको यात्रा र अबको निर्वाचन कस्तो रहन्छ, समग्रमा निर्वाचन केन्द्रित कुराकानी गर्नेछौँ। हामी उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब पूर्वी रुकुमको यात्रालाई थोरै जोडौँ। यो पूर्वी रुकुम बनिसके पश्चातको तपाईँको कतिौँ यात्रा हो?
पूर्वी रुकुम बनेपछि त म पटक पटक आएको छु यहाँ, होइन, विभिन्न सन्दर्भमा, कहिले मध्य पहाडी लोकमार्ग अभियानका सन्दर्भमा, कहिले पार्टीको आन्तरिक कामका सन्दर्भमा आइराखेको छु। मैले गनेको त छैन, तर मेरो लागि यो सुपरिचित ठाउँ नै हो।
जनयुद्धको समयमा चाहिँ हजुर यहाँ आउनुभयो कि नै?
आएँ, म धेरै पटक नै आएँ। चाहिँ जनयुद्धसँग सम्बन्धित केही ऐतिहासिक अनुभवहरू पूर्वी रुकुमसँग जोडिएका छन्।
हजुर, यो जहाँ अहिले हजुर बसिरहनु भएको छ यो ठाउँमा आएर नि बस्नुभयो तपाईँ त्यसो भए?
बसेको छु म, यो ठाउँमा आएर नि बसेको छु। अझ हाम्रो ऐतिहासिक एउटा चुनमाङ बैठक भन्ने छ, जुन चुनमाङ बैठकले अब नेपालमा गणतन्त्र आउने पक्का छ भन्ने निष्कर्ष निकालेको थियो।
ए हजुर,
तर त्यति बेला आन्दोलन भइसकेको थिएन काठमाडौँमा र हामीले फेरि शान्ति प्रक्रियाको निम्ति पहलकदमी लिने निर्णय पनि गरेका थियौँ।
हजुर हजुर
फौजी रूपले पनि राजनैतिक रूपले पनि ऐतिहासिक निर्णय गरेको हुनाले चुनमाङ बैठक भनेपछि नेपालभरि मात्रै होइन संसारभरि पनि परिचित छ।
हजुर
र त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण बैठक पनि यो पूर्वी रुकुमसँग जोडिएको छ, लाबाङ बैठक भनेर चिनिन्छ। लाबाङ बैठक त्यस्तो बैठक हो जसले त्यति बेला जनयुद्धको बेलामा पार्टीभित्र अन्तरसङ्घर्ष चर्किएर अनुशासनहीनता देखा परेपछि लाबाङ बैठकबाट डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट निलम्बन गरिएको बैठक पनि पूर्वी रुकुम नै भएको हुनाले दुईटै बैठक ऐतिहासिक महत्त्वका छन्।
ओहो, भनेपछि यो ठाउँ चाहिँ सम्झना योग्य पनि रहेछ तपाईँको लागि।
हजुर,
र त्यो बेलामा जस्तो पार्टीले गलत गतिविधि गर्ने बित्तिकै या अनुशासनताभन्दा बाहिर रह्यो भने कारवाही गर्ने चलन थियो, त्यो बेलामा बाबुराम भट्टराई कारवाही।
कारबाही गर्ने प्रक्रिया थियो। बाबुरामजी कारबाहीमा पर्नुभएको पनि लाबाङ बैठकबाट नै हो।
हजुर, त्यो कति समय कारवाहीमा पर्नुभयो उहाँ त्यो बेला?
त्यस अर्थमा 6 महिनाको लागि निलम्बन गरिएको थियो।
6 महिना। हजुर
त्यो पनि पूर्वी रुकुमसँगै सम्बन्धित छ, त्यसकारण यसको पनि विशेष महत्त्व छँदैछ। म अहिले तपाईसँगको यो अन्तर्वार्तामा पूर्वी रुकुम आएर यहाँ प्रतिनिधि सभाको निम्ति उम्मेदवारी मनोनयन दर्ता गराउने प्रक्रियामा मलाई खुसी पनि छ, गर्व पनि छ।
हजुर
म ती सयौँ सयौँ शहीदहरू, उनका सबै शहीदहरूका, आदरणीय शहीदहरूका परिवारजनहरू, बेपत्ता योद्धाहरू, उनीहरूका परिवारजनहरू, घाइते अपाङ्ग सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु, शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ती महान शहीद परिवारहरूप्रति पनि म हृदयदेखि उच्च सम्मानसहित आदर व्यक्त गर्न चाहन्छु। मलाई पूर्वी रुकुम आउँदा विशेष खुसी र गर्वको महसुस भएको छ। यो त्यही ऐतिहासिक थलो हो जहाँबाट नेपाली क्रान्तिले राजतन्त्रको अन्त्य गर्ने र गणतन्त्रमा पुग्ने अन्तिम फैसला गरेको थियो। आज मैले ती दिनहरू स्मरण ताजा भएर आएको छ, चुनमाङ बैठकको स्मरण खास गरिकन, जसले नेपालको युगान्तकारी परिवर्तनको ढोका खोलेको थियो, त्यो पूर्वी रुकुमबाट नै, त्यसको बैठकबाट नै त्यो ढोका खुलेको थियो। त्यसकारण यो आफैमा सिँगै नेपाली जनताको लागि पनि, कम्युनिस्ट आन्दोलनको लागि पनि, गणतन्त्रवादी सबैको निम्ति पनि खुसी र गर्वको कुरा हो। अहिले म ती इतिहासका ती महान दिनहरू, ती गौरवशाली क्षणहरू र ती सबै इतिहासका घटनाक्रमहरूलाई फेरि एकचोटि समाजवादी आन्दोलनसँग जोड्ने उद्देश्यसहित म पूर्वी रुकुम आएको छु। सबैलाई थाहा भएकै कुरा हो, म एक थान प्रतिनिधि सभाको सदस्य जित्नको लागि मात्रै पूर्वी रुकुम आएको छैन। इतिहासका ती महान क्रान्तिका दिनहरू, क्रान्तिका विरासतहरूलाई समाजवादमा जोड्नको लागि सबभन्दा उपयुक्त ठाउँ भनेको रोल्पा रुकुम नै हो, जो केन्द्रीय आधार इलाकाको रूपमा त्यति बेला हामीले परिभाषित गरेका थियौँ। रोल्पा, रुकुम, सल्यान, जाजरकोट जस्ता जिल्लाहरू केन्द्रीय आधार इलाकाको रूपमा थिए र मुख्यतः रोल्पा रुकुम, रुकुम रोल्पा भनेर नै चिनिन्थ्यो।
हजुर।
रोल्पामा म यस अगाडि नै पहिलो चुनाव लडिसकेको हुनाले अब मैले रुकुमै आउनु पर्थ्यो र अब समाजवादको यात्रा रुकुमबाट सुरु गर्दा मात्रै पार्टीलाई रूपान्तरण गर्ने, देशलाई पनि एउटा नयाँ युगतिर फेरि अगाडि बढाउन सम्भव छ भन्ने ठानेर पनि मैले चाहिँ रुकुम पूर्व नै उपयुक्त ठाउँ हो भन्ने ठानेर आएको छु।
तपाईँ यो भन्दै गर्दा यो 79 सालको चुनाव अलिक तपाईँहरूका लागि त्यति उत्कृष्ट रहेन, किनकि त्यो 79 सालको भने मैले 79 सालको उत्कृष्ट किन रहेन भन्दाखेरि त्यो बेला तपाईँहरू अलिक गठबन्धनमा केन्द्रित रहनुभयो र फेरि धेरै सिटहरू तपाईँहरूमाथि रहेन भनौँ काङ्ग्रेससँगको गठबन्धन।
99 होइन, 79।
यसपटक देशभर तपाईँहरूले उम्मेदवार उठाउनु भएको छ। विशेषतः सुदूरपश्चिमको अवस्था हेर्दाखेरि पनि राम्रा उम्मेदवारहरू सुदूरपश्चिममा छन् होइन, र अहिले कर्णालीको अवस्था पनि त्यस्तै देखियो र सँगै तपाईँ स्वयं नै यति बेला लुम्बिनी आउनुभएको छ, तपाईँसँगै अन्य चर्चित नेताहरू लुम्बिनी ताकिँदै गर्दाखेरि यी विभिन्न ठाउँहरू अलि बढी केन्द्रित हुँदा नेकपा अहिले अलि पश्चिम भेगतिर ढल्किएको हो, मतलब पश्चिम क्षेत्रलाई अलि बढी केन्द्रित गरेको
हजुर, त्यस्तो त भन्न मिल्दैन, पश्चिमतिर ढल्केको या पूर्वतिर ढल्केको भन्ने कुरा सत्य होइन।
होइन।
अहिले पूर्वमा पनि हाम्रो राम्रो हुँदै गइरहेको छ, पश्चिममा पनि राम्रो हुँदै गइरहेको छ।
हजुर
म तपाईँलाई के भन्न चाहन्छु भने तेस्रो पटक मैले प्रधानमन्त्री हुँदै गर्दा नै यो पार्टीलाई अब नयाँ ढङ्गले लानुपर्छ भन्ने निष्कर्ष निकालेर भ्रष्टाचारका विरुद्ध अभियान, सुशासनका पक्षको अभियान अनि सामाजिक न्यायको आन्दोलनलाई नयाँ उचाइमा उठाउने प्रतिबद्धता र आर्थिक समृद्धिको अभियानलाई पनि देशव्यापी रूपमा लैजाने कोसिस हामीले गऱ्यौँ। हामीले त्यही कोसिस गरे बापत जनतामा चाहिँ हामीप्रति आशा भरोसा बढ्दै थियो, तर प्रतिक्रियावादीहरूलाई त्यो सही भएन र जबरजस्ती सङ्ख्याको बलमा मलाई सरकारबाट हटाउने कोसिस कङ्ग्रेस, एमाले जस्ता पार्टीहरूले गरे। यो आम नेपाली जनतालाई थाहा भएकै कुरा हो। त्यति बेलादेखि नै अब हामी यस खालका पार्टीहरूसँग समीकरण गरेर जाँदैनौँ, हामी आफ्नै खुट्टामा उभिन्छौँ, आफ्नै जनतामाथि भर पर्छौँ। हाम्रो वर्ग जो उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय भनेर हिजो हामीले जनयुद्धको बेलामा क्रान्तिको झन्डा उठाएका थियौँ, त्यही वर्गमा बढी केन्द्रित हुन्छौँ र अनि शहीद परिवार, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्ग, जनमुक्ति सेनाका योद्धाहरू, यी सबैसँग नयाँ सिराबाट हामी सम्बन्ध विस्तार गरेर पार्टीलाई क्रान्तिकारी रूपान्तरणको देशतिर लैजान्छौँ भनेर नै अभियान चलाएको पनि मलाई लाग्छ नेपाली जनतालाई राम्रै सम्झना छ। त्यसअनुसार हामीले तराई मधेसमा पनि हुलाकी मार्ग केन्द्रित अभियान चलायौँ, पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउँदै थियौँ। त्यही बेलामा भदौ 23 र 24 को घटनाक्रम अगाडि आयो, जेनजी आन्दोलन अगाडि आयो र पनि हामी फेरि जेनजीको पनि अभिभावक पार्टी हामी नै हो भन्ने कुरा सहित जेनजी युवाहरूलाई पनि हामीले समर्थन गर्दै, सम्बोधन गर्दै र हजारौँको सङ्ख्यामा पार्टीमा सामेल गर्दै अहिले 20वटा कम्युनिस्ट घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। र अहिले देशभरि एउटा नयाँ विश्वास, नयाँ भरोसा नेपाली कम्युनिस्ट पार्टीप्रति पैदा भएको छ। र त्यही क्रममा मलाई फेरि आफ्नो हिजोको केन्द्रीय आधार इलाका आउँदै गर्दा निकै गर्व र हर्ष महसुस भएको छ। यहाँ प्रवेश गर्दै गर्दा हिजो जनताको, पार्टीका साथीहरूको चाहिँ न्यानो स्वागत जस्तो देखियो र आज बिहान मर्निङ वाकसम्म जाँदाखेरिको जे परिस्थिति देखियो, म खुसी छु। र मैले अब रुकुम पूर्वलाई आधार बनाएर देशमा समाजवादी क्रान्तिको ढोका खोल्ने उपयुक्त ठाउँ हो यो भन्ने ठानेर म यहाँ आएको छु र यहाँको विकास पनि मेरो एउटा महत्त्वपूर्ण मुद्दा हुनेछ। यहाँको विकास गर्ने कुरामा पनि मेरो ध्यान छ।
यहाँ हजुर हो, यहाँ अलिकति चिन्ता यहीँ विकासकै कुरा रहिहाल्यो। ठ्याक्कै पूर्वी रुकुमको सबैभन्दा कठिन परिस्थिति चाहिँ कहाँ बन्यो भने यहाँका अधिकांश जनताहरू, अझ युवाहरू चाहिँ तल्लो बाटो हुँदै अमेरिका पलायन भएको समाचारहरू योभन्दा अगाडि तपाईँले पनि पढ्नुभयो होला, विभिन्न सञ्चार माध्यममा पनि आएकै हो। र यहाँ आउँदाखेरि पनि तपाईँले सायद त्यो ब्रिफिङमा पनि बुझ्नुभयो होला, यहाँका पार्टीका समग्र नेताहरूले पनि भन्नुभयो होला, यहाँ चाहिँ अमेरिका जाने या बाटो तल्लो बाटो हुँदै जाँदाखेरि फेरि फर्किन पर्ने परिस्थितिहरू धेरै बनेको छ। यो अवस्था किन बन्यो होला? हजुर अध्यक्ष हुँदाखेरि पनि यहीँबाट चुनाव लडिरहेको ठाउँ होइन, तपाईँहरूका पार्टीले पटक पटक चुनाव जितेको ठाउँ हो। अझ भन्नुपर्दाखेरि गणतन्त्र आइसके पश्चात तत्कालीन माओवादीले नै चुनाव जितेर अगाडि बढेको क्षेत्र हो। यो किन अवस्था त्यस्तो सिर्जित भयो?
अब यो एउटा मात्रै फ्याक्टरले काम गरेको छैन, धेरै फ्याक्टरहरू छन्। देशको समग्र आर्थिक विकासको भिजन या सम्पूर्ण मोडालिटीमा पनि हामीले सोच्नुपर्ने भएको छ। त्यसकारण हामीले के भनेका छौँ भने संविधान सभाबाट संविधान बनेपछिको 10 वर्षमा समीक्षा गर्ने भनेर हामीले त्यति बेला भनेका थियौँ। समीक्षाको बेला आएको छ। संविधानको पनि समीक्षा, पार्टीहरूले आफैभित्र पनि आत्मसमीक्षा गरेर जनभावना अनुसार देशका युवाहरूको भावना र चाहना अनुसार आफूलाई रूपान्तरण गर्ने समय आयो भनेर नै हामी हिँडिराखेका छौँ। र अहिले त्यसप्रति युवाहरूमा पनि जनतामा पनि फेरि एकचोटि नयाँ आशा, नयाँ भरोसा बढ्दै गरेको मैले देशभरि देखेको छु। नेपाली कम्युनिस्ट पार्टी बनेपछि सायद तपाईँहरूले पनि नोट गर्नुभयो होला, धनगढीदेखि जनकपुर हुँदै सुर्खेत र काठमाडौँसम्म आउँदा जनताको जो उभार देखा पर्यो नेपाली कम्युनिस्ट पार्टीप्रति, त्यो चाहिँ हामी रूपान्तरण भएर अब यो देशको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको नयाँ यात्रा हामीले अर्थतन्त्र र विकासको नयाँ यात्राको रूपमा यसलाई लिएका छौँ। र यहाँ चाहिँ पूर्वी रुकुममा आउँदै गर्दा एउटा त जनयुद्धको विरासतसँग सम्बन्धित कुरा, शहीद बेपत्ता परिवारसँग सम्बन्धित कुरा छ भने अर्कोतिर विकास निर्माणको कुरा छ। र पूर्वी रुकुमकै कुरा गर्दा सबभन्दा बढी यहाँको आवश्यकता भनेको सडक सञ्जाल नै छ। अहिलेसम्म पनि यहाँ सबैतिर सडक सञ्जाल पुगेको छैन।
कैयौँ वडा कार्यालयसम्म आउन चाहिँ घन्टौँ र दिनभरि पनि हिँड्नुपर्ने बाध्यता यहाँ छ। त्यसकारण मेरो ध्यान एकातिर त सडक सञ्जालको हिसाबले हुकाम मैकोटसम्म जाने जो ट्र्याक खुलेको छ त्यसलाई पक्की बाटो बनाउनु पर्ने, पिच गर्नुपर्ने तत्कालको आवश्यकता देखिया छ भने अर्को सिस्नेदेखि डोल्पासम्मको बाटोलाई पनि अगाडि बढाउनु पर्ने एउटा महत्त्वपूर्ण कार्यभार मैले ठानेको छु र त्यो गर्न सम्भव छ। म यहाँ आउँदै गर्दा र मैले यहाँबाट चुनाव जितेँ भने मैले त्यो वातावरण बनाउन सक्छु भन्ने आत्मविश्वास पनि मलाई छ। त्यसै गरी यहाँ पर्यटन विकासको सम्भावना, जडीबुटी प्रशोधनको सम्भावना अनि ऊर्जा क्षेत्रमा विद्युतीकरणको सन्दर्भमा पनि केही नयाँ चिज गर्न सक्छु भन्ने विश्वास पनि मलाई छ। किनकि मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा लोड सेडिङ अन्त्य गरेर नेपालको चाहिँ विद्युतीकरणको क्षेत्रमा एउटा क्रान्तिकारी कदम चालिएको थियो भने तेस्रो पटक प्रधानमन्त्री हुँदा यो चाहिँ विभिन्न चाहिँ क्षेत्रमा विद्युतीकरणको प्रक्रियालाई तीव्रता दिएर अहिले झन्डै 99% जनताको घरमा विद्युत पुगेको छ।
हो।
त्यो हाम्रै पहलले पुगेको हो भन्ने कुरा नेपाली जनतालाई थाहा छ। अहिले म पूर्वी रुकुम आउँदै गर्दा यहाँ एउटा ट्रान्समिसन लाइनको आवश्यकता छ र अरू चाहिँ पनि विद्युत विकासको निम्ति केही काम गर्न सकिन्छ र त्यसले यस क्षेत्रका जनताको जीवनमा एउटा ठुलो परिवर्तन ल्याउँछ भन्ने विश्वास छ। र यसरी साथसाथै कृषिमा आधारित केही साना ठुला उद्योगहरू स्थापनाको सम्भावना पनि यहाँ छ। जडीबुटीको निम्ति मैले भने यार्चा गुम्बाको त यो एउटा केन्द्र नै हो, यसको निम्ति पनि केही क्रान्तिकारी कदम चाल्न सकिन्छ भन्ने विश्वासको साथ पनि म पूर्वी रुकुम आएको छु। यसरी एकातिर राजनीतिक दृष्टिकोणले समाजवादी क्रान्तिको आधार निर्माणको निम्ति यो महत्त्वपूर्ण छ भने विकास निर्माणमा पनि सामुदायिक समाजवादको अर्थतन्त्र निर्माणमा पनि यो क्षेत्र फर्टाइल छ, एकदम मलिलो छ भन्ने मेरो विश्वास छ।
ओके, अलिकति फरक प्रसङ्ग, यो अलिकति चुनावसँगै तर फरक प्रसङ्ग, जस्तो तपाईँ यता पूर्वी रुकुममा आउँदै गर्दाखेरि अझै तपाईँकै चाहिँ छोरी रेणु दाहालले अहिले चितवन क्षेत्र नम्बर 3 रोज्नु भएको छ, भर्खरै राजीनामा दिइसक्नु भएको छ मेयर पदबाट र उहाँ चुनावमा होमिँदै हुनुहुन्छ। अब उहाँको सम्भावना कस्तो छ चितवनमा, उहाँलाई किन फेरि मेयर पदमा हुँदाहुँदै चुनाव उठाइयो भन्ने कुराहरू पनि छन् नि।
अब हामीले सकेसम्म पदमा बहाल भइरहेकाहरूलाई चुनावमा जानेतिर भन्दा आफ्नो चाहिँ पदावधि पुरा गर्नेतिर नै प्रेरित गरेका छौँ। तर के के ठाउँ यस्ता छन् जहाँ फेरि राजीनामा दिएर त्यही पात्र उठ्नुपर्ने बाध्यताको स्थिति पनि छ। त्यस्तै क्षेत्र हो चितवन क्षेत्र नम्बर 3, जहाँ अहिले रेणु दाहाल त्यहाँबाट उठ्ने निर्णय भएअनुसार अब आज सायद मनोनयन हुँदैछ।
हजुर,
त्यो एउटा त्यहाँको आवश्यकता हो, त्यो झन्डै झन्डै अपवाद जस्तो पनि हो। रेणु दाहालले गरेको कामबारे देशभरिको जनतालाई पनि थाहा छ। चितवन जिल्ला र चितवन क्षेत्र नम्बर 3 को जनतालाई त आम रूपमा नै गर्व छ। रेणु दाहालले उनको नामै चाहिँ विकासवादी नेताको रूपमा, विकासप्रेमी नेताको रूपमा जनताको मन मनमा घर घरमा यति स्थापित छन् कि कहिलेकाहीँ म आफै पनि बडो चाहिँ गर्व पनि लाग्छ, आश्चर्य पनि लाग्छ। यति छोटो समयमा रेणुले जनताको पुरै मन जितेर स्थापित भएकी छन् भने देशभरिका महानगरपालिका मध्ये पटक पटक 1 नम्बर महानगरपालिका, सबभन्दा कम बेरोजी भएको महानगरपालिका पनि त्यही भयो। शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारमा सबै क्षेत्रमा क्रान्तिकारी विकास भएको छ र क्षेत्र नम्बर 3 भरतपुर महानगरपालिका भनेपछि अन्तर्राष्ट्रिय स्तरको बाटोघाटो, विद्युतीकरण, शिक्षा, स्वास्थ्य सबै रोजगारीको वातावरण बन्दै गएको छ। त्यसकारण मलाई विश्वास छ चितवनको जनताले रेणु दाहालले गरेको विकास, त्यसको निम्ति गरेको मेहनतलाई पुरस्कृत गर्दै आएका छन्। पहिलो पटकभन्दा दोस्रो पटक उनको गुणात्मक मत ल्याइन् उनले भने अब तेस्रो पटक सङ्घमा ल्याउँदा त एउटा क्रान्तिकारी मतसहित उनले विजय हासिल गर्छन् भन्ने मलाई विश्वास छ।
तपाईँ त्यहाँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु। म फेरि अस्ति भर्खरै गएको थिएँ, तपाईँहरूले देख्नुभयो होला, भरतपुर महानगरपालिकाको प्रशासकीय भवन साँच्चै सिंहदरबार जस्तै छ। त्यसको उद्घाटन गर्ने अवसर पनि मलाई प्राप्त भयो, त्यसको शिलान्यास पनि मैले गरेको थिएँ र ती सबै कामहरू जे जति भएका छन् धेरै ठुल्ठुला काम भएका छन्। अहिले मैले त्यसको धेरै व्याख्या यहाँ पूर्वी रुकुममा बसेर गर्नु छैन, किनभने तटबन्ध त
यहाँ अहिले तपाईँकै व्याख्या गर्नुपर्ने परिस्थिति छ नि त।
तटबन्ध नारायणी तटबन्ध भन्नुहुन्छ भने अरबौँको प्रोजेक्ट त्यहाँ गएर त्यसले त्यहाँका लाखौँ जनतालाई सुरक्षित ढङ्गले चैनसँग सुत्ने बनाएको छ। यी सबै कामहरू छन्।
ओके, अब अलिकति दुःखको कुरा चाहिँ तपाईँले नेकपा बनाउँदै गर्दा यो अहिले पछिल्लो परिस्थितिमा नेकपा बनाउँदै गर्दा त्यो माग जनार्दन शर्माले नै राखिरहनु भएको थियो, यो सबै दल मिल्नुपर्छ भनेर। तर जब नेकपा बनाउनु भयो त्यसपछि उहाँले पार्टी फुटाएर प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर अहिले चाहिँ नयाँ दल निर्माण गर्नुभएको छ र तपाईँ जहाँ आउनुहुन्छ त्यसको ठ्याक्कै पारिपट्टि पश्चिम रुकुममा उहाँले आफ्नो उम्मेदवारी दर्ता गर्न आउँदै हुनुहुन्छ। अब सम्भवतः त्यो हिसाबले तपाईँहरू बिचको यो विघटनले यहाँ कतिको असर पर्ने सम्भावना देखिएको छ? उहाँहरूको पनि त उम्मेदवारहरू हुनुहोला यहाँ, के छ त्यो?
अब म अहिले जनार्दनको बारेमा धेरै बोल्न चाहन्न। उहाँले झन्डै 30, 35, 40 वर्षदेखिको आदर्श छोड्नुभयो, विचलित हुनुभयो, कम्युनिस्ट आन्दोलन र पार्टी नै छोड्नुभयो, मार्क्सवाद नै छोड्नुभयो। त्यस कारण उहाँको बारेमा धेरै भन्न मैले जरुरी ठान्दिनँ पनि। अस्ति भर्खरै म पश्चिम रुकुममा एउटा सभामा आएको थिएँ। त्यहाँको बुद्धिजीवी, व्यापारी, नागरिक सबैले भने इतिहासमै सबभन्दा ठुलो सभा हो अरे त्यो रुकुममा भएको। त्यो सभा चाहिँ जनार्दन शर्माको विचलनका विरुद्ध जनतामा देखा परेको चेतना, आवेग पनि थियो त्यहाँ। त्यसकारण उहाँहरूले के अरे उम्मेदवारी दिनु र नदिनुले हाम्रो विजय यात्रालाई, रुकुमको जनताको विजयको प्रतिबद्धतालाई केही फरक पर्ने मैले देख्दिनँ। योभन्दा बढी प्लिज नसोध्नु होला जनार्दनबारे।
अब यहाँ नयाँ दलहरूको पनि चर्चा छँदैछ होइन, तपाईँले साथ नदिएको पनि होइन। रवि लामिछानेलाई त कारागारमै गएर भेट्ने प्रधानमन्त्रीको रूपमा, तत्कालीन पूर्व प्रधानमन्त्रीको रूपमा तपाईँ पनि पर्नुहुन्छ र सम्भवतः संसद भवनभित्र बसेर 15-20 मिनटसम्म समय दिएर कसैका लागि व्याख्या विश्लेषण गरेर रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर कसैले बोलेको भने तपाईँले नै बोल्नु भएको हो। आज उहाँको रवि लामिछानेको दल पनि यति बेला चुनावमा होमिएको छ र उहाँहरू पनि हामी पहिलो बन्छौँ भनेर प्रधानमन्त्री पनि तोकेर हिँडिसक्नुभयो बालेन शाहलाई, र तपाईँहरू पनि पहिलो दल बन्छौँ भनेर 20 भन्दा बढी दलहरूलाई आफ्नो एकताको केन्द्रबिन्दुमा ल्याएर नेकपा बनाइसक्नुभयो। यो हिसाबले नयाँ दलको सम्भावना र तपाईँहरूमाथि कस्तो छ उहाँहरूको नजर र के भनिरहनु भएको छ?
अब तपाईँले भने जस्तै हो, रवि माथि राजनीतिक प्रतिशोध बढी भयो, उनको कमजोरी छ भने पनि यो स्तरको प्रतिशोध साध्न जरुरी थिएन भनेर मैले सार्वजनिक पनि बोलेको हो, पार्लियामेन्टको रोस्टमबाट पनि बोलेको हो, उनलाई भेट्न कारागारमै गएर निक्लिँदा पनि प्रेससँग मैले भनेकै हो। त्यो भनेकोमा मैले कुनै गल्ती गरेको लाग्दैन, मैले सही नै भनेको थिएँ, प्रतिशोध भएकै थियो। अहिले त सबै मुद्दा खारेज हुन थालेबाट पनि थाहा भयो कि प्रचण्डले जे भनेको थियो त्यो सही रहेछ, सरकारले त्यति बेला जे गरेको थियो त्यो गलत रहेछ भन्ने चाहिँ पुष्टि नै भयो।
त्यो
अब अहिले उहाँहरू चाहिँ अब एउटा नयाँ पार्टीको रूपमा अगाडि जाँदै हुनुहुन्छ। मेरो
तपाईँले संवादमा पनि छु भन्नुभयो हिजो एउटा
अब चाहिँ त्यसकारण उहाँहरूले आफ्नो अनुसार जे गर्नुहुन्छ मेरो धेरै अहिले कमेन्ट गर्नु छैन। मेरो अहिले पनि रविसँग बालेनसँग संवाद भइरहेको छ। अस्ति बालेनको बुवा बित्दा म बालेनलाई चाहिँ संवेदना, परिवारलाई संवेदना भन्न श्रद्धा गर्न उहाँको घरमा पनि गएँ, तपाईँहरू सबैले देख्नुभएको छ। रविजी छुटेपछि ल बधाई छ भनेर पनि मैले भने, मैले भेटेको पनि छु, कुरा भेटेको छु चाहिँ र लामो कुराकानी पनि भएको छ देशको राजनीतिक स्थितिबारे।
ए पछिल्लो समयमा भेट्नुभयो?
जेनजी आन्दोलनपछि 24 गतेको विध्वंसपछि राष्ट्र सङ्कटमा छ भन्ने बारेमा पनि छलफल भएको छ। त्यस कारण मेरो कसैसँग त्यस्तो दुश्मनी भन्ने चाहिँ छैन।
छैन छैन।
मैले अहिले राष्ट्र अप्ठ्यारोमा परेको बेलामा नेपाली काङ्ग्रेससँग नै कुनै न कुनै रूपमा शेरबहादुर देउवाजीसँग पनि पछिल्लो चरण मेरो चाहिँ भेटघाट भएकै छ। अब एमालेसँग पनि विभिन्न स्तरमा कुराकानी भएकै छ र राष्ट्र असाधारण सङ्कटमा परेको बेलामा राष्ट्रको बचाउने काम सबभन्दा ठुलो काम हो। यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गर्ने काम आम नेपालीहरूको पहिलो प्राथमिकता हो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको मुख्य नेता हुनुको हैसियतले, मुख्य पार्टी हुनुको हैसियतले हामीले र मैले सबैलाई समन्वय गर्ने कोसिस एकातिर गरेको छु भने विगतका गल्ती कमजोरी नदोहोऱ्याइकन आफ्नै खुट्टा उभिने गरी अहिले तपाईँले भने जस्तो 165 ठाउँमा हामी आफ्नै उम्मेदवार दिएर अगाडि जाने पनि हामीले निर्णय गरिसकेका छौँ, अगाडि बढेका छौँ। एक दुई ठाउँमा थोरै तालमेल एकाध पार्टीसँग हुनसक्छ, जस्तो मसालसँग, जनमोर्चासँग बागलुङमा यो 1 नम्बर र 2 नम्बर क्षेत्रमा तालमेल भयो, त्यसबाहेक कहीँ कसैसँग तालमेल छैन।
भयो होइन?
हामी एक्लै उठेका छौँ, एक्लै अगाडि बढेका छौँ र मलाई लाग्छ एकचोटि फेरि रेकर्ड हुने गरी हामी विजयी हुन्छौँ।
तपाईँले यो ठाउँलाई चाहिँ अझै एमालेसँग पनि सल्लाह गर्नुभएको अरे, काङ्ग्रेससँग पनि र रासोपासँग पनि, तपाईँहरू चाहिँ ब्याक भइदिए भने या जित मेरो निश्चित छ, ब्याक भइदियो भने म निर्विरोध यहाँबाट चुनाव निर्वाचित हुन्थेँ भन्ने पनि अपेक्षा गर्नुभएको थियो अरे।
अब चाहिँ होइन, मैले कुनै पनि पार्टीलाई, खास गरी कङ्ग्रेस र एमालेलाई तपाईँहरूले मलाई छोडिदिनुहोस् मैले भनेकै छैन। उनीहरूले कहिलेकाहीँ प्रचार गर्ने गर्छन्, मैले भनेको अरे भने जस्तो गरी मैले भनेको छैन। आज रुकुम पूर्वको यो रुकुम कोटको यो ठाउँमा बसेर म प्रष्ट देशभरिको जनतालाई भन्न चाहन्छु, कुनै स्तरमा तालमेल मलाई चाहिँ छोडिदिनुहोस् भन्ने खालको कुरा कल्पना पनि गरेको छैन, म सोध्नेवाला पनि छैन। पहिलो कुरा। यहीँ बरु रुकुम पूर्वकै कमरेडहरूले अहिले तल बस्दै गर्दा केही मलाई भन्नुभयो, अलि अगाडि तपाईँ रुकुम पूर्व नै आउने भनेको भए कङ्ग्रेसलाई पनि एमालेलाई पनि भनेर निर्विरोध बनाउन पनि सकिन्थ्यो जस्तो लाग्थ्यो, किनकि प्रचण्ड रुकुम पूर्व आउने भन्दा एउटा उत्साह कङ्ग्रेसभित्र नि छ, एमालेभित्र पनि छ।
छ।
तर अब एकदम लास्ट आवरमा आएर निर्णय भएको हुनाले त्यो त सम्भव भएन भन्नुभयो यहीँको कमरेडहरूले। तर फेरि मलाई निर्विरोध बनाउनको लागि तपाईँहरूले भूमिका खेल्नुहोस् पनि मैले यहाँको कमरेडहरूलाई कसैलाई भने पनि छैन। म रुकुमप्रति मलाई पुरा विश्वास छ, मलाई गर्व छ। मैले भने होइन, हिजो त्यत्रो आँधी हुरी बतासको बिचमा हामी यिनै पहाड पखेर यहीँका जनतासँग चाहिँ मिलेर नै हामीले क्रान्ति गरेको हुनाले मलाई यहाँको जनताप्रति भरोसा छ। कसैको बैशाखी टेक्नुपर्ने आवश्यकता हाम्रो पार्टीलाई छैन, मलाई छैन भन्ने मलाई विश्वास छ।
म अन्तिम अन्तिममा पनि चाहिँ मलाई एउटा एकदमै तपाईँले गरेको निर्णय मात्रै मध्येको उत्कृष्ट लागेको चाहिँ यसपटकको निर्वाचनमा हामी काहीँ पनि ठुलो सभा सम्मेलन गर्दैनौँ भन्नुभयो र नभन्दै तपाईँले यति तपाईँ आउँदै गर्दा सम्भवतः यो यहाँको जनलहरै उर्लिन्थ्यो होला, तपाईँले त्यो चाहनु भएन।
हो।
जति आउनुभयो तपाईँलाई स्वागत गर्नका लागि, समर्थन जनाउनका लागि मात्रै आइरहनु भएको छ। तपाईँ यसपटक आफै घर दैलोमा जाँदै हुनुहुन्छ यो होइन। अर्को कुरा तपाईँले यो गर्दै गर्दाखेरि सभा सम्मेलन नगर्ने भनिसकेपछि धेरै दलले कटौती पनि गरिरहेछन्। यो पहिलो तपाईँले बोल्दै गर्दा यो चाहिँ मैले ठिक गरेछु यो समयमा आएर निर्णय भन्ने लागेको छ,
होइन, मैले समयको माग अनुसार, परिस्थितिमा आएको परिवर्तन अनुसार भनेको हो। जमाना अर्कै ठाउँमा आइसक्यो, मानिसहरूले चाहिँ पार्टीहरूलाई बुझ्ने, पार्टीका विचारलाई बुझ्ने तरिकामा पनि हेरफेर आइसक्यो। त्यही कारण एउटा त मैले भनेको छु, ठुल्ठुला सभा गरेर धेरै खर्च गरेर मान्छे जम्मा गरेर भोट धेरै बढ्नेवाला छैन, त्यो जमाना गइसक्यो। ठुल्ठुला मोटरसाइकल र्याली गरेर पनि यहाँ धेरै हुनेवाला छैन। बरु घर घरमा गएर जनतालाई बुझाउन पर्यो स्थिति के हो भनेर, टोल टोलमा गएर जनतालाई बुझाउने, त्यो खर्चिलो पनि कम खर्चिलो हुन्छ, जनताले पनि प्रत्यक्ष अनुभूत गर्न पाउँछन् यो पार्टीको उम्मेदवारको या पार्टीका नेता कार्यकर्ताहरूको भनाइ के हो भन्ने कुरा बुझाउन सहज हुन्छ एउटा। त्यसकारण मैले अब एकाध सभा गर्ने कुरा त सामान्य एउटा पोलिटिकल गतिविधिभित्र पर्छ, तर सभा मात्रै गर्ने, जुलुसै मात्रै गर्ने कुराले चाहिँ धेरै मद्दत गर्दैन चुनाव परिणाममा भन्ने कुरामा मेरो विश्वास हो। मैले भनेपछि बिस्तारै अरू पार्टीहरू पनि क्रमशः ठुल्ठुला सभा गर्नेतिर भन्दा घर घरमा जानेतिर नै बढी केन्द्रित हुँदै गएका छन् एउटा।
बढी केन्द्रित छन् र
दोस्रो कुरा यो समयले ल्याएको परिवर्तन भनेको के हो भने अहिलेको जमाना आइटीको जमाना भयो।
हो
तपाईँले आइटीलाई कति सदुपयोग गर्नुहुन्छ तपाईँको भोट त्यसअनुसार। सोसियल मिडियामा तपाईँ कति काउन्टर गर्नुहुन्छ आफ्नो कुरा, गलत कुराको खण्डन कसरी गर्नुहुन्छ, सत्य कुरालाई कसरी चाहिँ त्यहाँ स्थापित गर्नुहुन्छ IT मार्फत, त्यो कुरा बढी महत्त्वपूर्ण छ। त्यही कारण घर घरमा जाने कुरा र आइटीलाई अधिकतम सदुपयोग गर्ने कुरा, गलत विचार र प्रवृत्तिलाई परास्त गर्ने र जनतालाई सुसूचित गर्ने, चेतनशील बनाउने एउटा महत्त्वपूर्ण माध्यम हो। यो दुईटा कुरा बाहेक अब बढी तडक भडक गरेर चाहिँ चुनाव परिणाममा धेरै प्रभाव पर्नेवाला छैन।
छैन, तपाईँले त्यो देखिसक्नुभयो। अब प्रधानमन्त्रीको कुरामा जस्तो काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार भनेरै चुनावमा ल्याइसकेको छ, रासोपाले बालेन शाहलाई र एमाले पनि केपी शर्मा ओलीलाई अब प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर मैदानमा उतारिसक्यो। नेकपाले चाहिँ कसलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर बाहिर ल्याउँदैछ?
अहिले हामीले कसैलाई पनि प्रधानमन्त्री या राष्ट्रपति भनेर बाहिर ल्याउँदै छैनौँ। मेरो अनुभव के छ भने त्यो भनेर ल्यायो भने बिग्रिँदो रहेछ।
हजुर,
नभनिकन जनतामा गएर जनताको मन जित्यो भने प्रधानमन्त्री पनि आफै आउँछ आफ्नो ठाउँमा, राष्ट्रपति पनि आउँछ। म पहिलोचोटि राष्ट्रपति भनेर चुनाव लडेँ, राष्ट्रपति हुन चाहिँ पाइएन।
होइन होइन,
अर्को पटकदेखि भन्न छोडियो, प्रधानमन्त्री हुन थालियो। कुरा बुझ्नु। त्यसकारण यो भनेर हुने कुरा होइन। मलाई त के लाग्छ भने जो साथीहरू अलि बढी हौसिएर नयाँ भन्नेहरू बिचरा तिनीहरूको विचार पनि क्लियर भइसकेका छैन, एजेन्डा पनि क्लियर पनि छैन, कलर के हो, रङ्ग कस्तो हो, रातो हो, निलो हो, पहेँलो हो भन्ने पनि क्लियर भएको छैन। हत्तरपत्त प्रधानमन्त्री भन्दै हिँड्नु भएको छ। यो हौसिएको देख्छु, यो चाहिँ खहरे खोला जस्तो देख्छु मैले।
हजुर,
त्यसकारण जनताले त्यसको नि हिसाब पक्कै गरेका हुन्छन्। जनताले अब यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने को हो, यो देशका सबै अब महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैलाई अधिकार दिलाउने, पहिचान दिलाउने पार्टी र नेता को हो भन्ने कुरा जनताले राम्रोसँग बुझिसकेका छन्। र बीचका केही समीकरणमा हामीले गरेका त्रुटिका कारण जनता अलिअलि निराश थिए। अहिले हामी आफ्नै खुट्टामा उभिन्छौँ भनेर र यो राष्ट्रलाई एकताबद्ध गर्न, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्न, कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न हामीले लिएको पहलबाट जनतामा फेरि एउटा नयाँ विश्वास, नयाँ भरोसा पैदा भएको हुनाले प्रधानमन्त्री तोकेर जाने कुरा मुख्य होइन। जो जसले तोकेका छन् ती हुनेवाला म देख्दिनँ, जसले तोकेका छैनन् तिनै मध्येबाट हुन्छ।
भनेको नतोकिएका प्रधानमन्त्री आउन सक्छन्।
म चाहिँ बढी सम्भावना त्यो देख्छु। अब योभन्दा बढी नसोध्नु होला यो विषयमा।
हस्, हुन्छ। जाँदा जाँदै आम यो क्षेत्रका मतदाताहरूलाई के भन्नुहुन्छ र समग्रमा नेकपा प्रेमी र जो जति अहिले यसपटक पनि मतदान गर्न खोजिरहनु भएको छ, स्वतन्त्र तौरबाट पनि मतदान गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबभन्दा पहिला त म हाम्रो केन्द्रीय आधार इलाकाका जनतासँग के प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु भने यो बिचमा पार्टी केही न केही विचारमा पनि विचलित हुन खोजेको हो, केही न केही संस्कृतिमा पनि चाहिँ विचलन हुन खोजेको हो। त्यसलाई सच्याउने उद्देश्यका साथ हाम्रो केन्द्रीय आधार इलाकाका महान क्रान्तिकारी जनता, नेता, कार्यकर्तासँग एकाकार हुन म यहाँ आइपुगेको छु र म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु यो पार्टीलाई फेरि क्रान्तिकारी बनाउने र समाजवादको नयाँ यात्रा र विचार संश्लेषणतिर लाने, किनभने पहिला पनि यही क्षेत्रमा बसेर यहीँको जनतासँग बढी घुलमिल भएर नै हामीले विचारलाई नयाँ ठाउँमा पुर्याएका थियौँ र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएका थियौँ। अब फेरि आफूलाई बदल्ने सङ्कल्पसहित रुकुम पूर्वमा यही क्षेत्रमा आएर हामी समाजवादको एउटा नयाँ यात्रा र जनतालाई एउटा नयाँ गन्तव्यतिर लैजाने उद्देश्य, त्यो पनि मुख्यतः भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धिका पक्षमा एउटा नयाँ क्रान्तिको थालनी यही केन्द्रीय आधार इलाकाबाट गर्नु उचित हुन्छ र आफूलाई बदल्ने यात्रा पनि यहाँ आएर मात्रै सम्भव छ भन्ने गर्दा र जनताले यो विचार र भावनालाई पक्कै पनि चाहिँ सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ र नयाँ युग र नयाँ इतिहास बनाउन र राष्ट्रलाई सङ्कटबाट बचाउने एउटा नयाँ तागत यहाँबाट सुरु हुन्छ भन्ने मेरो विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
अब उम्मेदवारको हिसाबमा पनि तपाईँले एकदमै धेरै नयाँ पुस्ताहरूलाई जोड्न खोज्नुभयो। अझ भन्नुपर्दाखेरि समानुपातिकमा हेर्दाखेरि जेनजीदेखि अलिकति दलितदेखि सबै समग्रमा सबै ठाउँलाई समेट्न खोज्नु भएको छ। अन्य दलको उम्मेदवारको हिसाब र त्यो जस्तो नेकपामा चाहिँ अलिकति भिन्नता के छ?
हजुर, मैले अघि नै भने है, हामीले अहिले चाहिँ आफैलाई बदल्ने एउटा अभियानमा हामी छौँ। त्यस क्रममा नै पहिलो निर्णय त हामीले समानुपातिक सूची बनाउँदा पहिला सांसद भएका र मन्त्री भएकालाई अब अहिले नदिने समानुपातिक भन्ने निर्णय गऱ्यौँ। यो एउटा बोल्ड निर्णय थियो, त्यसले राम्रो सन्देश गयो।
हजुर,
त्यसपछि हामीले प्रत्यक्षतर्फ पनि युवा र प्रौढलाई 50-50 गरेर उम्मेदवारी दिने भनेर गऱ्यौँ।
र देशैभरि जो उम्मेदवारी दिएका छौँ हाम्रो अरूको भन्दा भिन्न प्रकृतिको उम्मेदवारी देखिसकेका छ। मैले हिजो राति बिहान आज बिहान उठेर सर समाचार हेर्ने कोसिस गरेँ। हाम्रो उम्मेदवार सबभन्दा बेस्ट उम्मेदवार छन् अहिले देशैभरि। एकाध ठाउँमा अलिअलि समस्या होला, कहीँ समस्या नभएको। 20वटा पार्टी मिलाउँदा पनि सबभन्दा पहिला हामीले लिस्ट बुझाउन सफल पनि भयौँ।
हजुर,
यसले देशभरि हाम्रो नेता कार्यकर्ताहरू जनतामा पनि एउटा नयाँ चाहिँ उत्साह पैदा भएको मैले महसुस गरेको छु। त्यसकारण यो पटकको चुनावमा हामीले जुन नीति लिएका छौँ, साथीहरूले बेला बेलामा भन्नुहुन्थ्यो हिजोको प्रचण्ड अहिले कस्तो न कस्तो प्रचण्ड निर्णय लिन नि गाह्रो भनेको बेला निर्णय लिँदैन भन्ने गुनासो पनि साथीहरूको जनताको थियो। यो पटक मैले तेस्रो पटक प्रधानमन्त्री भएर यहाँसम्म आउँदा जति निर्णय लिएको छु बोल्ड निर्णय नै लिएको छु। हामीले बोल्ड निर्णय नलिएको भए होइन, मैले बोल्ड निर्णय नलिएको भए सायद अहिले अन्तरिम सरकार र चुनाव पनि हुने थिएन, देश अझ ठुलो दुर्घटनामा जान्थ्यो।
धेरै आफ्ना भनिएकाहरूलाई हटाउनु पर्यो। हो, तपाईँले त एकहोरो बोलिरहनु भयो कि कुनै हालतमा चुनाव हुनुपर्छ भनेर, हुनुहुन्न भन्नेहरू पनि आए आज,
चुनावै हो भनेर चाहिँ भनिराखेको थियो। अहिले सिँगै आए, अहिले हुनुहुन्न भन्ने पनि सबै यही मेरै बाटोमा आए, अहिले हाम्रै बाटोमा आए। त्यसकारण मलाई गर्व छ। अब जनताले र कार्यकर्ताले गुनासो गर्ने ठाउँ अझ यो पूर्वी रुकुममा चुनाव लड्दै गर्दा ठाउँ रहने छैन, प्रचण्ड पुरानै प्रचण्ड भयो भन्ने विश्वास चाहिँ रुकुम पूर्वबाट देशभरिको कार्यकर्ता जनताले थाहा पाउनेछन्। Thank you. Bye.
मिल्यो होइन?